फाइनली अहिले चाहिँ हामी गोर्खा चौतारी आइपुग्यौँ। अनि गोर्खा चौतारी यस्तो गजबको भएको छ। ओहो हेर्नुहोस् त, यस्तो दामी छ, यस्तो दामी। नमस्कार नमस्कार नमस्कार। ल हाम्रो मामाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ल गमलामा चाहिँ फुल रोप्नु भएछ। ओहो प्लान्ट सबै एकै खालको प्लान्ट रोप्नु भएको रहेछ। पानी परेपछि चाहिँ यस्तो हुन्छ कि यस्तो हुन्छ कि आम्मा बिजोग बनाउँछ हौ। हेर्नुहोस् त पात झरेर आम्मामा। ए
नसकिने अप्ठ्यारो काम छैन। अब मुख्य मुख्य कामहरू हामीहरूले पानी पर्दा पर्दा पनि हिजो अस्तिको दिन 2-3 दिन चाहिँ यो के अरे प्लास्टिकहरू ओढेर पनि काम गरेका छौँ।
छैन।
जस त्यो यसले धान्ने क्षमताको टेस्ट पनि भयो, सबैजनाले हेर्नुभयो, तपाईँहरूको मिडियाबाट सबैले हेरे गर्दाखेरि काम चाहिँ मजबुत दरिलो भएको रहेछ भन्ने सबैलाई जस लाग्यो भनौँ होइन।
भन्ने चाहिँ लाग्यो भनौँ न। र यहाँ चाहिँ यो बालुवा र गिटी चाहिँ यहाँ रहेको हुनाले गर्दा यसलाई चाहिँ उता साइड गर्नु हुँदैछ, यो बाटोलाई चाहिँ सफा गर्नुको लागि। हेर्नुहोस् त, ओहो सोचेको भन्दा राम्रो भयो। यो बाटो बनाइसकेपछि कस्तो फराक पनि भयो क्या बाटो, एकदम गजबको भयो, दह्रो न दह्रो छ यो बाटो तपाईँ। अनि ए अब पो सिजन रहेछ फुल्ने भयो। म त फेरि कस्तो सिजन पनि थाहा पाउँदैन यो फुलको कुन सिजनमा फुल्छ भन्ने कुरा। त्यसो भने आज मिति 2082 साल 7 महिना आज 15 गतेको दिन चाहिँ म ट्याक्क श्रम सचिव पार्क ओसो पार्क आइसकेको छु। अनि म चाहिँ टक्क जाँदैछु। अब भने चाहिँ हामी गोर्खा चौतारी जाँदैछौँ विशेष गरी। अनि यो गोर्खा चौतारी श्रम सचिव पार्क प्रवेश बाटो चाहिँ ढलाइ गरिसकेर पनि अहिले बाटो यति राम्रो भएको छ। अनि यस्तो मजाको अब भने चाहिँ आराम भयो, लडिँदैन पनि। यहाँ चिप्लिने हो, यहाँ चिप्लिने हो कि अलिक डाउन डाउन भएछ। अनि यता चाहिँ यस्तो मजाको ऱ्यालिङ उताकै एउटै लाउनु भएको छ, यहाँ चाहिँ लाउनु भएको छ। यहाँ माथि चाहिँ कलरिङ पनि गर्नु हुँदैछ। अनि यस्तो मजा भयो बाटो हो। My God, यो बाटो जतिको मजबुत बाटो त अरू त छैन हौ, यति दह्रो बाटो छ। अनि यो ऱ्यालिङ लाउनु भएको छ। अहिले त कस्तो खुल्ला पनि भयो बाटो, फराक भयो बाटो। पिच गरिसकेपछि चाहिँ यति यति धेरै फराक हुन्छ क्या। र हामी देख्न सक्छौँ कस्तो मजाको भयो है बाटो है। ओ my God, हेर्नुहोस् त, ओहो सोचेको भन्दा राम्रो भयो। यो बाटो बनाइसकेपछि कस्तो फराक पनि भयो क्या बाटो, एकदम गजबको भयो, दह्रो न दह्रो छ यो बाटो तपाईँ, यति मजबुत छ कि। अब चाहिँ हामी फाइनली श्रम सांस्कृतिक गेटमा आइसकेको छौँ। अनि यो चाहिँ अब यहाँसम्म मात्रै हो ढलाई, यहाँदेखि उता चाहिँ फेरि यो इन्टरलक लगाएको छ। अनि यो चाहिँ पछि यो पनि इन्टरलक पनि निकालेर यस्तै ढलाई गऱ्यो भने नि बरु ठिक हुन्छ जस्तो लाग्यो मेरो हिसाबमा चाहिँ। म दर्रोको लागि अब यो चाहिँ डिजाइनको लागि मात्रै हो। हेर्नुहोस् त, अनि के गर्ने यसरी भत्किहाल्छ, गराङ गुरुङ यहाँ भत्किरहेको छ। अनि यता पनि कोही कोहीतिर डाउन है, त्यो भएको हुनाले हेर्दा चाहिँ अब राम्रो चाहिँ हो होइन इन्टरलक, तर अनि अलिक मजबुत यसको लास्टिङ चाहिँ नहुँदो रहेछ। यहाँ पनि हेर्नुहोस् न डाउन डाउन छ। अनि त्यो भएको हुनाले कोही डाउन कोही अप, किनभने माटो बस्दो रहेछ नि त पानी परेपछि। त्यो भएको हुनाले गर्दाखेरि हामी लाग्यौँ अब श्रम सांस्कृतिक। हेलो सन्चै यता मेरो बहिनी। अनि हामी चाहिँ लाग्यौँ श्रमदान चौतारी हुँदै आराधरान, त्यसै गरी गोर्खा चौतारी जानेछौँ। आज म कतै पछि आएको छु, विशेष गरी धेरै भयो, एक हप्ता समथिङ भइसक्यो, एक हप्ता के एक हप्ता पनि भरि भइसक्यो यो बाटो निर्माण हुँदा, जस्तै त्यो अगाडिको बाटो त्यहाँपछि आइएन, तिहारपछि तिहार लागेदेखिको अनि अहिले चाहिँ आइरहेको छु। अनि आउने टाइमै भएन नि त, एकदम धेरैभन्दा धेरै बिजी व्यस्त घर गृहस्थीकै काममा। अनि यो फुलहरू फुल्न थालेछ है। यो चाहिँ यस्तो मजाले फुल्नु कोपिला लागिरहेछ यसरी। अनि यो फुल यति मजाले झप्प लागिरहेछ कि मुना के अरे कोपिला। अब यो पछि फुल्दा यस्तो दामी देखिन्छ। अनि अस्ति नै क्या मैले मेरो घरमा यस्तो टन्नै छ नि त होइन, पुरा गेटै बनाइदिएको छु यो फुलको। अनि मैले ठुल्ठुलो भयो नि त, अनि काट्नुलाई चाहिँ कोसिस गरिरहेको थिएँ। अब एकखेप चाहिँ काट्यो भने ठिक हुन्छ होला, सानो सानो मान्छे पनि फुलेको पनि राम्रो हुन्छ, किनभने गेटलाई फेरि भत्काउँदैन भनेर चाहिँ काट्नु पऱ्यो भनेर चाहिँ सोचिरहेको थिएँ। अनि अस्ति नै यता कहाँ पो आउँदाखेरि यो कोपिला लागेको देखेँ क्या। अनि ए अब पो सिजन रहेछ फुल्ने भयो। म त फेरि कस्तो सिजन पनि थाहा पाउँदैन यो फुलको कुन सिजनमा फुल्छ भन्ने कुरा। अनि अहिले यस्तो अनि हेरेको क्या त भरे त कोपिला लाग्नु सुरु भएको रहेछ। त्यही पनि मैले 6-7 हाँगा चाहिँ काटेँ होइन, किनभने अलिकति पुरै तलै झऱ्यो नि त। अनि भरे त्यस्तो हेरेँ त पुरै कोपिला लागिरहेको रहेछ। अनि अहिले चाहिँ काटिनँ। अब यस्तो दामी फुल्छ, यस्तो दामी फुल्छ। त्यो फुल फुल्दाखेरि कि मेरो चाहिँ फेरि कस्तो के झप झपको के त्यत्रो त्यत्रो होइन, झप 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 हुन्छ। अनि त्यहाँतिर त्यो फुलेको बेलामा यस्तो दामी हुन्छ, बाटो हिँड्नेले पनि टिकटक बनाउँदै फोटो खिच्दै जानुहुन्छ। अनि त्यतिखेर चाहिँ फेरि माग्नेले पनि कति धेरैले माग्नुहुन्छ क्या त्यो फुल देखेर। अनि फुलेको बेलामा चाहिँ अनि मलाई पनि दिनु न, मलाई पनि दिनु भन्छ। अब फुलेको बेलामा त काट्नु मिल्दैन। अनि पछि फुलिसकेपछि फेरि सबैले बिर्सिन्छ, अनि काट्दै फाल्नुपर्ने हुन्छ, किनभने अब फालेन भने त फेरि कस्तो ठुलो ज्याङ हुन्छ नि त। त्यो भएर चाहिँ बेला बेलामा काट्दै फाल्दै गर्नुपर्ने हुन्छ। अनि फुलिसकेपछि चाहिँ नफुली चाहिँ अब हुँदैन। अनि यो फेरि एक सिजनमा मात्रै फुल्दो रहेछ त्यो पनि। अनि काट्दै फाल्दै गर्छु म चाहिँ फुलिसकेपछि चाहिँ, न ठुलो झाङ भएर आम्मामामामा पुरै हुन्छ क्या। त्यो भएको हुनाले पहिला एकखेप मैले त्यसरी राखेको थिएँ, जङ्गल जङ्गल भएर अनि काटिराख्छु। फुलिसकेपछि चाहिँ यो भयो मेरो घरको कुरा। यो फुललाई देखेपछि कुरा निकै आफ्नो घरको कुरा गर्न थालेँ। सो फुल भन्ने बित्तिकै के गर्ने, याद आइहाल्छ क्या आफ्नो आफूले रोपेको, अनि माया हुन्छ नि त फुलको। त्यो भएर पनि हेर्नुहोस् त पानी परेपछि यो फुलको बिजोग भएको छ। फाइनली अहिले चाहिँ हामी गोर्खा चौतारी आइपुग्यौँ। अनि गोर्खा चौतारी यस्तो गजबको भएको छ। ओहो हेर्नुहोस् त, ओ दामी छ, यस्तो दामी पुरै। अनि यता चाहिँ यो फुल के हेर्नुहोस् त, यो फुल पुरा भुइँमा लडिरहेको छ बिचरा। पानी धेरै आयो नि त, पानीले पुरा यसलाई लडाइदियो कि। यस्तो दामी थियो। यो फुल पनि दामी फुल्दो रहेछ कि। अनि यता केराहरू पनि फलिरहेको छ। गोर्खा चौतारी, ल गोर्खा चौतारीको चाहिँ अब यो उद्घाटन कार्यक्रम पनि नजिकिँदैछ र यसैको तयारीमा हुनुहुन्छ सबैजना। अनि हामी चाहिँ यता छौँ। अनि अब हामी पर आराधनासम्म जानेछौँ। आराधनासम्म गएर फेरि गोर्खा चौतारी जानेछौँ। नमस्कार नमस्कार नमस्कार। ल हाम्रो मामाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ल। अनि यसरी चाहिँ गोर्खा चौतारी म तपाईँहरूलाई देखाउने छु। माथि माथिल्लो साइडमा पनि जानेछु। माथिल्लो साइडमा जानुभन्दा अगाडि म यता आराधना देखाउँदै हजुरहरूलाई। आज त अब पानी परेर होला, आउजाउ पनि खासै छैन मान्छेहरूको होइन, चहल पहल पनि छैन, सुनसान सुनसान छ। अनि यो गमलामा चाहिँ फुल रोप्नु भएछ। ओहो प्लान्ट सबै एकै खालको प्लान्ट रोप्नु भएको रहेछ। प्लान्ट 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 एउटै खालको प्लान्ट रहेछ यहाँ चाहिँ। ओहो अनि लहरे टाँकी, टाँकीको फेदमा फुल रोप्नु बाँकी भनेको यो टाँकीको फुल हेर्नुहोस् त। ओहो my God.
अनि यहाँ चाहिँ कत्ताले भएछ माथिबाट पात झरेर अनि आधा धरान। ओहो, पानी परेपछि चाहिँ यस्तो हुन्छ कि यस्तो हुन्छ कि आम्मा बिजोग हुन आउँछ हौ। हेर्नुहोस् त पात झरेर आम्मामा, यहाँ त पुरै पातकै मल हालिदिनु भएछ। यो के भएपछि खतरा मल हुन्छ। यो माथि उसको झरेको। अनि हामी चाहिँ यसरी जाँदैछौँ, पर चाहिँ के हुँदैछ। गुड मर्निङ, सन्चै हुनुहुन्छ भाइ? ए ड्युटी चलिरहेछ है। बिचरा हाम्रो नगर प्रहरी भाइ हुनुहुन्छ। यता के हुँदैछ हौ हजुर? ए नमस्कार मामा, के हुँदैछ मामा यता चाहिँ?
यहाँ यो बाटोलाई सरसफाइ भएको सामानहरू यता साइड लगाउनु,
ए सरसफाइ हजुर। ए यो यता साइड लाउनुको लागि
यो गिटी पालोहरूले यता साइड लगाउनु, अब चिटिक्क सिगार्ने
है दिन आइसक्यो। र विशेष गरी है यो बालुवालाई चाहिँ यता सार्नुको लागि यहाँ।
गिटी बालुवा। अनि यहाँ भित्र पर्खा लाउने काम हुँदैछ। त्यहाँ फेरि एक ट्र्याक्टर बालुवा झिकाएको छु।
ए ए यताभित्र पनि पर्खा लगाइन्छ
उता त्यो पर भत्केकोमा त्यो पर्खा लगाएर माटो डम्पिङ गर्नुपर्ने छ।
हजुर। ए हजुर,
त्यसको लागि यहाँ अब यो बाटोमा राख्नु मिलेन, त्यसको लागि यहाँ हामी ठाउँ बनाउँदैछौँ।
हो हो हो। ए अब लगभग है गोर्खा चौतारीको पनि अब होइन उद्घाटन कार्यक्रम नजिकिँदैछ।
हजुर, नजिकै अब आज 1 तारिक हो, 7 तारिक उद्घाटन भनेपछि अब कति चल्ने खेल्ने भने त 5 दिन भनौँ न, एक दिन त तयारी गर्नु लागिहाल्छ।
6 दिन 5 दिन तयारी गर्नु लाग्यो भनेपछि
हजुर, 5 दिनमा अब 4 दिन भनौँ, अब आज लगायत।
4 दिन आजको दिन त गइहाल्यो होइन।
हजुर, त्यसो गरेर
भनेपछि कतिको कामहरू अगाडि बढिसकेको छ त, कति बाँकी छ मामा?
काम अब तपाईँको यो 4 दिनभित्र सक्ने कामहरू मात्रै छ, अरू फाल्टु त्यस्तो नसकिने अप्ठ्यारो काम छैन।
ए ए
अब मुख्य मुख्य कामहरू हामीहरूले पानी पर्दा पर्दा पनि हिजो अस्तिको दिन 2-3 दिन चाहिँ यो के अरे प्लास्टिकहरू ओढेर पनि काम गरेका छौँ।
छैन।
त्यसले गर्दाखेरि अहिले अब प्राय सानोतिनो टालटुल अनि अब के अरे सरसफाइ, अनि अर्को कुरा चाहिँ लास्टमा त पेन्टिङ छ।
ए ए
पेन्टिङ घाम नलागी हुँदैन, त्यसले गर्दाखेरि अब घामै लाग्नुपर्ने हुन्छ।
ए हो हो हो, घामै लाग्नुपर्ने हुन्छ है।
त्यसको लागि चाहिँ हुन त टाइम छ, अब हेरौँ पानी आज भोलि कहिलेसम्म मात्रै छ, आशा छ मौका दिन्छ होला हामीलाई।
आहा, सायद भोलिसम्म दिन्छ दिन्छ पक्कै। अझै छ नि 4-5 दिन त छुँदैछ होइन।
हजुर, छ
रङ त अब उद्घाटनको अघिल्लो दिन लाउँदा पनि भयो, त्यहाँ टच नगर्दा भइहाल्यो होइन ल, घाम लागिदियो भने। विशेष गरी सरसफाइको काम चाहिँ त्यो चाहिँ विशेष हो।
सरसफाइ अब हजुर, सरसफाइ अब धेरै म्यानेज भइसकेको छ। अब धेरै छैन, के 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 उयो नम्बरी हटको पछाडिपट्टि त्यो लेटर आज टाँस्ने काम हुँदैछ।
ए ए नम्बरी हटको पछाडि।
हजुर, अनि यो आज टोइलेटको रलपल कामहरू पनि सकिँदैछ।
ए ए अह
आजदेखि तपाईँको सुचारू हुने गरी
ए कतिजना हुनुहुन्छ अहिले काम गर्नेहरू चाहिँ?
काम अहिले 2-3 टिम गरेर यहाँ होला 12-15 जना।
ए 2-3 टिम भन्नाले?
यो आफ्नो आफ्नो विभाग छ नि, त्यसले गर्दा सबैजना गरेर 12-15 जना छौँ।
ए आफ्नो आफ्नो विभाग छ त्यो भएको हुनाले। ए 12-15 जना हुनुहुन्छ होइन।
सबै मिलेर आफ्नो आफ्नो काम गर्ने, जता हेल्प चाहिन्छ त्यतातिर त्यसो छ, त्यसो काम भइरहेको छ।
आहा, ए त्यसरी चाहिँ काम भइरहेछ भनेपछि जस अब अन्तिम अन्तिम चरणमा भनौँ न, अब काम त तपाईँहरूको सकिएको थियो होइन, यो भारी वर्षाको कारण पहिरो आइदिएपछि मात्र अलिकति काम थपिएको तपाईँहरूको होइन।
सकेको त्यही त पहिरोले तपाईँको थुप्रो हामीलाई दुःख दियो नि, खर्च पनि भयो, थुप्रै
हो, लगभग कति जति खर्च भयो होला मामा अन्दाजी?
खर्च भयो नि पहिरोमा मात्रै तपाईँको मेरो विचारमा 3 लाख पुग्यो होला।
3 लाख गयो है।
त्यो सरसफाइ गर्नुदेखि लिएर त्यो के अरे गाह्रो लगाउने, सिमेन्ट, बालुवा इत्यादि गर्दा लगभग 3 लाखतिर पुग्यो होला।
अह, सरसफाइ। अह अह भनेपछि पहिरोले 3 लाख चाहिँ खर्च आयो भनौँ न होइन?
खर्च आयो अझै छ तपाईँको, अझै थुप्रो छ, किनभने त्यो माथिको हाम्रो जुन मेन नाला यहाँबाट गएको त्यो नालालाई उता वारपार क्रस गराउनु छ।
अझै छ बाँकी। अह हो हो, ए त्यो बाँकी छ
अनि त्यो मुनिको माटो झरेकोलाई त्यसलाई पर्खा लगाएर व्यवस्थापन गर्नु छ। अझै लाग्छ तपाईँको, मलाई लाग्छ 1.5-2 लाखको काम,
अझै है।
त्योभन्दा नि बढी हुनसक्छ।
ओहो, व्यवस्थित होइन, अब दीर्घकालीनको लागि चाहिँ गर्नु पर्दाखेरि।
अब राम्रो व्यवस्थित बनाउनु पर्यो, लिएर गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ अब अहिले होइन, अलिक पछाडि हामी पुरै हुँदा लागेपछि।
ए ए भनेपछि अब हाम्रो गोर्खा चौतारी चाहिँ 7 तारिक चाहिँ उद्घाटन गरिन्छ होइन?
हजुर हजुर।
होइन, त्यहाँ पछिबाट चाहिँ अरू बाँकी काम चाहिँ हाम्रो फेरि गरिन्छ हो नेक्स्ट।
त्यो पछाडि अब हामी टाइमिङ मिलाएर सबै कुरो व्यवस्थित, अब यो अलिकति पानी टोटल बन्द भइसकेपछि त्यसलाई चाहिँ अब अलिकति सोचेर टाइम लगाउनै पर्ने हुन्छ, किनभने एकदम तलबाट अल्गो वाल उठाउनु छ, त्यो छ।
ओहो ओहो, वाल उठाउनु पर्यो है। ओहो my God.
अनि त्यहाँ माथि धेरै माटो डम्प भइरहेछ, त्यसलाई पनि तपाईँको पन्साउनु छ, थुप्रो छ काम।
त्यो ए
त्यसले गर्दाखेरि अझ यसलाई
लगभग कति दिन या महिनाको छ काम अन्दाजी मामाजी?
त्यहाँनिर अब सबै कुरो मिल्यो भने त एक महिनामा सकिन्छ।
सबै गरेर एक महिनाको काम अझै छ बाँकी भनौँ न होइन?
हजुर हजुर, महिना दिनमा झनै सकिन्छ।
2-2.5 लाखको काम अझै छ।
हजुर,
ओहो, भनेर चाहिँ पहिरोले धेरै क्षति गरायो।
पहिरोले हामीलाई निकै क्षति पुऱ्यायो, धेरै क्षति पुऱ्यायो। अझ यहाँ श्रमदानको हिसाब गरिएको छैन, क्यासको मात्रै हिसाब हो त्यो।
क्यासको मात्रै होइन, श्रमदानको त परै छोरो।
हजुर श्रमदान त कहाँ हो कहाँ,
त्यो जोड्नु भए त कति कति है।
थुप्रै पुग्छ, 9-10 लाखै पुग्ने हो।
पुग्छ पुग्छ।
हजुर
अब जे हुनुहुन्थ्यो भयो होइन। अब त्यो कुराले पनि अब अझै गोर्खा चौतारीलाई चाहिँ मजबुत बनाउनु, त्यसलाई होइन सुरक्षितको लागि चाहिँ तपाईँहरूलाई एउटा होइन बाटो देखायो होइन, आउने दिनको लागि, दीर्घकालीनको लागि।
एकदम। हजुर हजुर।
यो पनि एउटा खुसीको कुरा भनौँ न, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छ नि त होइन। त्यो भएको हुनाले एउटा राम्रै भयो। अब तपाईँहरूले यो गोर्खा चौतारी चाहिँ अब होइन यो पहिरो नगई चाहिँ तपाईँहरूले होइन अब नगरलाई हस्तान्तरण गर्नुभएको भनेदेखि उद्घाटन गरिसकेर यस्तो भएको थियो भने चाहिँ अलिकति नमजा हुन्थ्यो नि त।
समस्या हुन्थेन। अब जस्तो तपाईँको यो पालि हामीहरूले अब यो केही भइदिएन, नगरलाई एउटा हस्तान्तरण गऱ्यौँ, अर्को वर्ष चाहिँ यो अवस्था आएको भए त बिजोग हुने थियो नि त होइन।
अह बिचोक हुने थियो है।
त्यति बेला कहाँबाट पैसा पनि ल्याउने, कसरी जुटाउने, त्यसले गर्दाखेरि अहिले त हाम्रो त विदिन the हाम्रो कन्स्ट्रक्सन पिरियडभित्रै भएको कारणले हामीले म्यानेज गर्न सक्यौँ।
कहाँबाट ल्याउने? अह हो यही टिमले होइन।
अब यो हस्तान्तरण गरिसकेर चाहिँ अर्को वर्षमा यो भएको भए त यो त समस्या हुन्छ, एकदम ठुलो समस्या हुन्छ।
अब त्यही त,
जहाँ कि त अब चाहिँ 6-7 लाख रुपियाँ कहाँबाट ल्याउनु, नगरले पनि दिँदैन।
कहाँबाट ल्याउने? नगरले पनि दिँदैन। त्यसको फेरि अब बजेट छुट्टिनु, नीति नियम गर्दा वर्ष वर्ष लाग्छ होइन।
त्यही र त नि, त्यसले गर्दाखेरि जे होस् अब जे हुनु थियो अगाडि नै भयो।
अनि भयो,
यसलाई पनि पछि हुनुभन्दा अहिले भएकैमा ठिक चाहिँ भयो।
ठिक भयो होइन। तपाईँहरूकै टिमले यो फेरि होइन म्यानेज गर्नु सक्नुभयो यसलाई होइन, कसरी अब होइन रोकथाम गर्ने होइन, यो तपाईँहरूकै टिमबाट भयो नि त।
हजुर हजुर, त्यही त। हजुर,
अब पछि त फेरि अब तपाईँहरूको टिमबाट त अब टिमवर्क त फेरि यसरी त हुँदैन, अनि गाह्रो छ, पैसा जुटाउनु पनि गाह्रो छ।
मान्छे भेलाउनु नि गाह्रो छ नि, मान्छे भेलाउनु नि गाह्रो छ, पैसा जुटाउनु गाह्रो छ। अब अहिले त के छ भने हामीहरूले गर्दै जाँदाखेरि त हाम्रो रहल पैसा बजेटहरू पनि छ, गर्दैछौँ। त्यसले गर्दाखेरि यो यति बेला हुनु एक हिसाबले ठिकै पनि हो।
ठिकै हो, हो
अब आगो हुनुभन्दा अहिले हुनु चाहिँ ठिक हो अर्थमा चाहिँ।
हो हो
त्यसले गर्दा अब यसलाई हामीले अरू मजबुत बनाउने हामीले मौका पायौँ र सायद
पाउनुभयो। र कतिको मजबुत रहेछ त हामीले गरेको काम होइन भन्ने कुरा त्यो तपाईँहरूलाई अनुभव पनि भयो कि होइन, यो पहिरोले त्यसो नि भयो नि त।
टेस्ट पनि भयो होइन। यसको धान्ने क्षमताको एउटा
कतिको रहेछ त भन्ने
जे होस् त्यो यसले धान्ने क्षमताको टेस्ट पनि भयो, सबैजनाले हेर्नुभयो, तपाईँहरूको मिडियाबाट सबैले हेरे। गर्दाखेरि काम चाहिँ मजबुत दरिलो भएको रहेछ भन्ने सबैलाई जे होस् लाग्यो भनौँ न होइन।
भन्ने चाहिँ लाग्यो भनौँ न। अब यत्रो पहिरो होइन गएको छ, यत्रो ढुङ्गाहरू झरेछ, तर यहाँ तलको त्यो संरचनाहरू केही भएको छैन क्या, भनेपछि कति मजबुत बनेको रहेछ त होइन भन्ने कुरा चाहिँ यहाँबाट थाहा भयो।
त्यही त हजुर
तर यो पहिरोले पनि जे होस् जे हुन्छ राम्रोको लागि हुन्छ भनेको यो चाहिँ एकदमै हो क्वालिटी टेस्ट भयो कि भुपुलाहरूले गरेको काम चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ यहीँबाट थाहा पाइयो क्या।
एकदम हाम्रो क्वालिटी टेस्ट पनि भयो एक हिसाबले।
अब जस्तै अरू ठाउँतिर हो भनेदेखि यतिको पहिरो झर्दाखेरि सायद संरचनाहरू रहन्थेन पनि होला, यहाँ त टुटेको छैन फुटेको छैन हौ, अचम्म क्या।
यो पनि एउटा राम्रो पक्ष। धेरै। हजुर, अब त्यो सानातिना धाराहरू अलिअलि ढुङ्गाले हान्दा ठिकै छ, तर ठुलै क्षति चाहिँ भएको छैन।
हो छैन
र यत्रो पहिरोलाई थाम्ने क्षमताको भनेपछि यो जे होस् हुनुपर्ने यसको क्षमता गुणस्तरभन्दा माथि नै रहेछ हजुर भन्ने कुरा चाहिँ भयो।
डरै भने। हो हो हो। भनेपछि कस्तो लाग्छ मामा आफूलाई, आफूले गरेको काम होइन यत्रो अब पहिरोले पनि होइन, त्यसलाई होइन अलिकति पनि टुटेन फुटेन होइन।
हजुर
भनेपछि आफूले गरेको हाम्रो काम चाहिँ कस्तो रहेछ भने आफूलाई कहिलेकाहीँ त लाग्छ होला नि त यसो सम्झिँदाखेरि होइन।
हजुर, यो हुन त हामीहरूले एउटा टेक्निकल्ली के छ भने यस्तै कुराहरूलाई ध्यान दिएर पहिला नै हामीहरूले डिजाइनका कुराहरूमा, यसको गुणस्तरको कुराहरूमा र अब सिमेन्ट बालुवा गिटीहरूको त्यो मिक्सिङ रेसियोको बारेमा ध्यान दिएरै अलिकति मैले चाहिँ एक्स्ट्रा मजबुतीतिरै बढी ध्यान दिन्छु जति पनि मेरो डिजाइन एस्टिमेटमा।
हजुर। हो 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 हजुर,
त्यसले गर्दाखेरि अब त्यो चाहिँ आज प्रुभ भयो, जे होस् मेरो डिजाइन एस्टिमेटले फेल खाएन होइन, जे होस् एप्रुभ भयो र अब मैले गरेका कामहरू ठिकै रहेछ भन्ने कुरा प्रुभ भयो।
प्रुफ भयो हो। प्रुफ भयो, आफूलाई जस धन्य लाग्छ होइन, जस आफूले गरेको काम होइन आउने दिनहरूमा अझै झनै राम्रो होइन गर्नु सकिने रहेछ, सक्दो रहेछ भन्ने आफूलाई झन् त्यो ऊर्जा पनि मिल्यो।
हजुर, त्यसले गर्दा हजुर खुसी लाग्यो। हजुर, जे ऊर्जा मिल्यो। अब के रहेछ भने यतिको गर्दा चाहिँ यति धान्ने रहेछ भन्ने कुरो पूर्ण रूपले त्यो चाहिँ आँखाले देखियो प्र्याक्टिकली होइन।
देखियो हो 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 हो।
त्यसले गर्दाखेरि अब यो चाहिँ यति गरे यतिको धान्ने रहेछ भन्ने एउटा एप्रुभल पनि भयो र धेरै कुरो यसले हामीलाई शिक्षा पनि दियो होइन।
हो हो
अनि हामीहरूलाई हाम्रो निर्माण अवधिभित्रै भत्किएको हुनाले हामीले यसलाई राम्रो म्यानेज गर्न पनि सक्यौँ भनौँ, त्यस्तो छ।
हो सहज भयो।
त्यसले गर्दा ठिकै छ, अब नहुनु थियो भइहाल्यो।
र एकदमै र त्यसै गरी अब नजिकिँदैछ होइन, अब गोर्खा चौतारी उद्घाटन कार्यक्रम तयारीहरू चाहिँ कसरी गरिराख्नु भएको छ मामा चाहिँ?
तयारी त हाम्रो एकदमै अब सिस्टमेटिक ढङ्गले यसको इन्स्ट्रक्सन नै निकालेर काम के के हो त्यो सबै को मान्छेलाई कुन काम दिने भनेर पक्का विभाजन गरेर पुरै फुल्ली तपाईँको झन्डै 9-10 पेजको पुरै फुल इन्स्ट्रक्सन छ त्यो एक दिनको लागि।
ओहो है एक दिनको लागि।
त्यो तरिकाले हामी चाहिँ सिस्टमेटिक गर्छौँ। त्यसले गर्दाखेरि जति ठुलै काम कार्यक्रम सभा समारोह भए पनि आफ्नो आफ्नो जिम्मेवारी आफैले गर्दा हल्कै हुन्छ।
ए भनेपछि जस सबै आफ्नो आफ्नो क्याटेगोरी छुटाउनु भएको छ भनौँ न होइन।
क्याटेगोरी पुरै जिम्मेवारी दिएको छ, कसले के गर्ने कसले के गर्ने भनेर।
अनि
त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो उतातिरको सिस्टमै हो।
है
अब आर्मी भनेको एकदमै सिस्टमभित्र चल्ने हो होइन, अनुशासन र सिस्टमभित्र रहने हुनाले त्यो कुरा हामीले अब उहीँ गरी भोगी ल्याएको हुनाले त्यही कुरा यहाँ एप्लाई गर्दा त्यस्तो आपत्ति छैन।
सिस्टममा चल्ने हो।
अझै योभन्दा आर्मीमा त धेरै जटिल, तपाईँको समय छोटो हुन्छ, धेरै म्यानेज गर्नुपर्ने त्यो खालको प्रेसराइज भोगेर आएको हुनाले यहाँ त हाम्रो त प्रिपेयर गर्ने समय थुप्रै थियो होइन।
हजुर है ए भनेपछि
मजासँगले सोची सोची टाइम लगाएर पुरै इन्स्ट्रक्सन निकालेर प्रत्येक काम जिम्मेवारीको लागि त्यो इन्स्ट्रक्सन बाँडिएको छ र उहाँहरूले आफ्नो पूर्व तयारी गर्नुपर्ने सबै तयारी गरिसक्नुभयो र अब गर्नेवालाहरू आफ्नै ढङ्गले आफ्नो समयमा हुन्छ।
भनेपछि तपाईँहरूको टिमवर्क एकदमै राम्रो छ होइन, मजबुत छ। त्यो भएर तपाईँहरूलाई काम गर्नु चाहिँ सहज भएको छ होइन।
हजुर
हेर्दा गाह्रो भए तापनि अब एक सरलले हेर्नु भने एकदम गाह्रो छ होइन काम गर्नु है, एउटा म्यानेजमेन्ट गर्नु गाह्रो हुन्छ। तर तपाईँहरूको चाहिँ अब टिमवर्क राम्रो र यो क्याटेगोरी कामको छुट्याएको हुनाले तपाईँहरूलाई सहज भएको छ भनौँ न।
अब हाम्रो जहिले पनि त्यस्तै हो। अब तपाईँको यहाँ त के भन्नु र, यता इजी टास्कहरू हो। पल्टन घरमा लाइभ अपरेसनल टास्कमा जटिल हुन्छ तपाईँको आधा घन्टाभित्रमा यति धेरै म्यानेज गर्नुपर्ने हुन्छ होइन।
है ओहो हो है
त्यति साह्रो त टाइट टाइमभित्र पनि गरेर आएको हुनाले यहाँ त तपाईँको अब महिनौदेखिको चाहिँ समय थियो। त्यसले गर्दा भरपुर त्यो समयलाई हामीले युज गरेर आफ्नो तयारीहरू गरिरहेका छौँ। त्यसले गर्दा खासै समस्या छैन। अब मान्छे धेरै होला भोलि, त्यो यहाँ मैले एउटा देखेको समस्या भनेको मान्छे चाहिँ धेरै भइदियो भने अलिकति बस्ने हेर्ने ठाउँ चाहिँ हुँदैन, त्यो चाहिँ समस्या छ।
कता ओहो भन्ने
त्यसको अलावा अरू केही समस्या छैन।
भनेपछि त्यति मात्रै अलिकति असहज हुने कि भन्ने होइन।
त्यो चाहिँ अब असर त्यही त, अब ठाउँै यस्तो छ, अब के गर्नु र होइन। ठुलो प्राङ्गण फुटबल ग्राउन्ड जस्तो भए पो यस्तोभित्र अब मान्छे चाहिँ 600-700 आइदियो भने होइन, अलिकति म्यानेज होइन, म्यानेज पनि ठिकै हुन्छ, उहाँहरूले असुविधा क्या, कहाँ बस्ने कता हेर्ने होइन, त्यो चाहिँ अलिकति मैले समस्या सोचेको छु।
हो म्यानेज गर्नु गाह्रो होला कि भन्ने त्यो मात्रै टेन्सन अरू। त्यही त उहाँहरूलाई
त्यसको अतिरिक्त अब
पक्कै पनि त्यो उहाँहरूले बुझ्नुहुन्छ होला सबैले होइन, आउने जो हुनुहुन्छ पाहुनाहरू होइन, गेस्टहरू उहाँहरूले बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ, हजुर बुझ्नुहुन्छ, हजुर
अब ठाउँ अनुसारलाई हेरेर पनि त हामीले होइन गर्नुपर्ने हुन्छ।
हजुर जे अब उहाँहरूले आफैले त्यो समस्यालाई बुझिदिनुहुन्छ होला।
पक्कै पनि एकदमै मामा धेरै पछि कुराकानी भयो, खुसी लाग्यो र एकदमै काममा खटिरहनु भएको छ घाम पानी नभनिकन।
हजुर
विशेष गरी अब यो गोर्खा चौतारी अब निर्माण सम्पन्न भएको थियो, हुँदा पनि फेरि अब थप काम भएको हुनाले गर्दाखेरि अब यो उद्घाटनको लागि तपाईँहरू तयारीमा हुनुहुन्छ।
त्यही त,
सो एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद, एकदमै अल the best, एकदमै राम्रो काम गर्नुभएको छ होइन।
हजुर
एउटा यो भनेको एउटा के भन्छ विश्वमा सायद होला यो पहिलोचोटि निर्माण भएको होइन।
यही हो। अब यसको विषयमा अलिकति के छ भने हाम्रो अहिले जब गोर्खाली नाम धरिएर विदेशमा जागिर खाएको भनेको अहिले 211 वर्ष भयो यो साल।
हजुर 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 211 वर्ष।
हजुर, अब त्यो बेलादेखि तपाईँको इन्डियाबाट सुरु भएर अहिले तिनवटा देशमा फैलिएको छ गोर्खाली नाम धरेर जागिर खाएको। र अब त्यत्रो धेरै समय पछाडि यो एउटा गोर्खालीको संयुक्त टिममा तिनवटा टिम मिलेर यसरी आफ्नो इतिहास कायम गर्ने भनेको यो पहिलो पटक हो।
ओहो,
र अब विश्वमा यस्तो काहीँ पनि भएको पनि छैन र अब नेपालमा पनि धरानमा यो कुरा चाहिँ एकदमै हाम्रो गौरवपूर्ण इतिहास हो।
छैन छैन कुरा हो।
इतिहासलाई कायम गर्न सकिएको छ र यसमा हामीलाई कुनै किसिमको दुःख छैन, हामीलाई एकदम गौरव लागिरहेको छ यस्तो इतिहास कायम गर्न सकियो। अब त्यसमा पनि के छ भने हामी एउटा ब्रिटिस भूपुभित्रको हामी इन्जिनियरहरू दुईजनाकै जिम्मेवारीमा यति गर्न सकियो, यो पनि अर्को खुसीको कुरा हो।
खुसीको कुरा,
अब हामीहरूले उहाँ विभिन्न अब कलेजहरूतिर कोर्स ट्रेनिङ गरियो, उता बाहिर विदेशमा त गरियो धेरै काम, तर यहाँ नेपालभित्र त्यसरी आफ्नो क्षमता स्किलहरू देखाउन पाइएको पनि थिएन र यो चाहिँ पहिला हाम्रो एउटा अवसर पनि भयो, त्यसले गर्दा हामी चाहिँ एकदम खुसी छौँ।
अवसर पनि हो एकदम। र यो पहिलो अवसर पनि र यो इतिहास पनि हो होइन, एकदमै
हजुर हजुर, इतिहास कायम गर्ने अवसर पनि यसमा धेरै कुराहरू लुकेको छ, त्यसले गर्दा खुसी छौँ।
आफ्नो देशमा हो पक्कै पनि। सर एकदमै मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय दिनुभयो है, समयको लागि धेरै धेरै धन्यवाद मामा। हस् हस्।
हस्, thank you तपाईँहरूलाई पनि।
दर्शक, अहिले चाहिँ हाम्रो इन्जिनियर मामासँग चाहिँ हामीले कुराकानी गऱ्यौँ र यहाँ चाहिँ काम भइ नै रहेको छ र विशेष गरी चाहिँ गोर्खा चौतारीको लागि चाहिँ अब यो गोर्खा चौतारी उद्घाटनको लागि चाहिँ भव्य रूपमा तयारी हुँदैछ र यहाँ चाहिँ यो बालुवा र गिटी चाहिँ यहाँ रहेको हुनाले गर्दा यसलाई चाहिँ उता साइड गर्नुहुँदैछ, यो बाटोलाई चाहिँ सफा गर्नुको लागि यसरी गरिरहनु भएको छ उहाँ दुईजना हाम्रो भाइहरूले। र अब हामी गोर्खा चौतारीतर्फ प्रवेश गर्दैछौँ। अनि अहिले भनेको चाहिँ फेरि घुम्न पनि आउनेहरूको पनि चहल पहल हामी देख्न सक्छौँ र हामी यता लाग्दैछौँ। अब गोर्खा चौतारीसम्म गएर चाहिँ हामी बिदा हुन्छौँ। हेलो मेरो भाइ। र अब हामी लाग्यौँ उता गोर्खा चौतारी। अब धेरै भयो नि त, म त अब नआएको एक हप्ता समथिङ, धेरै भन्दा फेरि धेरै भनेर चाहिँ त्यस्तो चाहिँ होइन, एक हप्ता डेढ हप्ता आइएन भने आफूलाई त कस्तो धेरै लाग्यो, वर्षै विदेश त हुँदो रहेछ क्या, खै के हो के क्या, दिनै आउने त्यो बानी भएर कि अनि आउनु पाइएन भने त भगवान् यस्तो लागेर आउँछ कि के भन्ने। सो अब हामी यता आइसक्यौँ। अनि यहाँ चाहिँ हेर्नुहोस् त, यस्तो मजाको ब्याङ्कहरू यस्तो मजाको छ। अनि यहाँ चाहिँ यसरी काम हुँदैछ, धमाधमै श्रमदान हुँदैछ।